अनि त्यसैले म चाहिँ आमा म तिम्रो लागि यत्रो दुःख त गरेँ, अब अझै गर्नु सक्छु क्या भनेर म धेरै भनेँ क्या। आमा नजाउ न मलाई छोडेर, म बाबाआमा पनि छैन, बाबाआमा पनि यसरी मातेर हिँड्छ भन्छ होला, तिमी रोएर यत्रो हाँसेर बिदाइ देऊ न मलाई भनेर भनेको थियो। एकचोटि हाँस्ने बित्तिकै उसको आँखा फर्किहाल्यो क्या। हाम्रो घरमा धेरैजना मान्छे मरेको क्या, मर्नु बाँकी म मात्रै थियो जस्तो लागिरहेको थियो मलाई।
माथि जग्गा छ कि छैन अनुको? माथि त्यो 1 घन्टाको बाटो गाउँमा।
मिनाको।
दर्शकबिन नमस्कार, म बिक लिम्बू। दर्शकबिन, आज फेरि हामी तपाईहरुलाई मिनाको यो नयाँ घरबाट दोस्रो अपडेट दिइरहेको छौँ। यो नयाँ घर देखिरहनु भएको छ, मेरो ब्याकग्राउन्डमा छ। यो घर चाहिँ हाम्रो विक्रम सरले दिनुभएको, करिब करिब यो 35 लाखको प्रपर्टी चाहिँ उहाँले यदि एरेन्ज भयो भने मिनाको लागि करिब करिब 10 लाखमा चाहिँ यो घर जिम्मा लगाउने खालको कुरा गर्नुभएको छ। त्यो हामीले तपाईँलाई पहिलो भिडियोमा देखाइसकेका छौँ, घरहरू घुमेर पनि देखाइसकेका छौँ कस्तो छ भनेर। आज हामी मिनासँग यतिखेर उनी ठिक भइसकेकी छिन्, लगभग लगभग 95% उनको रिकभर भइसकेको छ र उनको भोलि चाहिँ उनलाई धरान लिएर जानुपर्ने अवस्था भएको छ। त्यही भएर हामी उनको यो दोस्रो दिनको अनुभव, यो घरमा के भयो, एक रात उनी बिताइसकेकी छिन् यो घरमा र उनलाई कतिको पुरानो कुराहरू सम्झना छ, उसको के हो कुरा यथार्थ, उसको मनको बहहरू के हो, उनी के कारण चाहिँ उनको मनमा अड्केको कुराहरू छ, के कारणले चाहिँ उनलाई टेन्सन भइरहेछ, यी यावत कुराहरू हामी यस भिडियोमा खोज्ने प्रयास गर्नेछौँ। यदि यो भिडियोमा पनि भेटेन भने हामी नेक्स्ट लेभलसम्म पनि जानेछौँ र उनको जति पनि पीडा छ, जति पनि गुनासोहरू छ, सबै निकालेर फ्याँक्नेछौँ। किनभने मनमा जति कुरा गुम्सायो त्यति गन्ध आउँछ अरे, त्यति पीडा हुन्छ अरे। जसरी गुन्द्रुक पोको पारेर गनाउँछ त्यस्तै खालको गन्ध आउँछ अरे मनमा कुरा बिसायो भने। त्यही भएर पनि सायद मिना बिरामी भएको हुनसक्छ। त्यही भएर हामी आज उनको मनको भित्रको बह निकालेर बाहिर ल्याउँछौँ, उनको आँसु माध्यमबाट त्यो फ्याँक्ने कोसिस गर्नेछौँ। यदि फ्याँकेन भने पनि थप हामी फलोअप गर्नेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कुरा हुँदैछ, कस्तो कुरा हुँदैछ, हामी तपाईँलाई A to Z देखाउनेछौँ। यदि केही परेछ भने फेरि तपाईँहरूको सल्लाह सुझाव पनि हामी अवश्य नै प्रतिक्रियाहरू हेरि नै रहनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सम्पूर्ण दर्शकमा हृदयदेखि नै नमस्कार। म खेम देवान। आज मिना बस्ने घरबाट तपाईँहरूमाझ यो भिडियो पस्किँदैछु। यो यता बाहिरपट्टिको बरन्डामा बसेका छौँ। मिना बहिनी यहाँ हुनुहुन्छ, भाइ बहिनी छन् र बस्नलाई त दुःख सुख यहाँ यतिको बन्दोबस्त भयो। अब पर्मानेन्ट बस्नको लागि त हिजै हाम्रो विक्रम सरको श्रीमतीले भनिसक्नुभयो कि यो जग्गा घर सबै काचाकुचुक त्यो होलसेल दाममा 10 लाखमा दिन्छु भनेर भनिसक्नुभयो। तर हामीसँग त्यति रकम पनि छैन र घर मात्रै भएर पनि भएन। अब मिनालाई पढ्नु पर्यो, भाइ बहिनी पढ्नु पर्यो होइन, त्यसको लागि पनि रकम चाहिन्छ। अब कसो गर्ने त, हामी अन्यलमा छौँ। त्यो भएको कारणले गर्दा पनि तपाईँहरूमाझ यो भिडियो पस्किँदैछु र मलाई लाग्छ यी नानीहरूको सुन्दर भविष्य बनाउनको लागि सम्पूर्ण सहयोगी हातहरूले यहाँनिर हातेमालो गर्दै यी नानीहरूको भविष्यलाई चिन्ता गर्दै पक्कै पनि केही सहयोग रकमहरू पठाइदिनुहुन्छ होला भन्ने मैले ठुलो आश राखेर यो भिडियो तपाईँहरूमाझ पस्केँ। सबैभन्दा सुरुमा हाम्रो मिना बहिनी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो श्याम सर हुनुहुन्छ। यहाँ अलिकति अटेन, म श्याम सरसँग पनि कुरा गर्छु र हाम्रो विक्रम सर यहीँ हुनुहुन्छ, उहाँकै घर हो यो होइन, उहाँकै घर चाहिँ दिन्छु भनेर भनिसक्नु भएको छ। अब उहाँसँग पनि कुराकानी गर्नु छ। त्योभन्दा पहिला हाम्रो अध्यक्षज्यूसँग केही कुराहरू चाहिँ सुन्न मन लागेको छ, हजुर केही कुराहरू भनिदिनु होला।
मिनाको लागि हामी लगातार रूपमा खटेका हामी 8-9 दिन भयो होइन विक्रम सर। हामी नेपालटारदेखि उद्धार गर्दै गर्दै बिरामी हुँदै हुँदै मिना यहाँसम्म एकदम ठिक भएको छ। धेरै कुराहरू छ, पहिला मिनाबाटै सुरु गरौँ। मिना, यहाँलाई नमस्कार छ।
नमस्कार सबैजनालाई, म चाहिँ मिना तामाङको तर्फबाट।
अनि मिना तामाङ अहिले चाहिँ जस्तो अघि राति मजाले सुत्नुभयो, अलिकति कुरा गरौँ अब।
भन्नुहोस्।
कस्तो आफूलाई कस्तो फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ यो टिमसँग जोडिरहँदाखेरि?
राम्रो फिल भइरहेछ।
अहिले
नयाँ घर बस्दा धेरै राम्रो, खुसी छ म।
खुसी। अनि नेपालटारमा याद गएको छैन?
भएको छ।
याद गएको छ?
नेपालटारको त लास्टै दुःख रहेछ नि त, दाउरा बोक्नुपर्ने।
हाम्रोतिर सबैले बोक्छ प्रायः दाउरा जति।
दाउरा
त्यो गाउँको मान्छे चाहिँ बोक्छ।
गाउँको मान्छे पेसै त्यही हो हाम्रो त।
त्यसै त्यसै। अनि यति सानो उमेरमा पढ्नुपर्छ कि जिन्दगी बनाउनु पर्छ नि त।
होइन, पढ्नु पनि जान्थेँ म,
तर पेसा चाहिँ गर्नै पर्ने।
तर 2 वर्ष भयो नगएको।
ए, 2 वर्ष
बिरामी भयो, यसो यसो गयो, त्यसैले
ए स्कुल जानै पाइएन है।
स्कुल जानै पाएन। त्यो जस्तो कि यो उयो एससीहरू त्यो हुन्छ नि, हामी ठुलो
एसएलसी एसइई
परीक्षा दिने बेलामा चाहिँ बिरामी भइहाल्ने क्या। पहिला पहिलामा ए थुप्रो बिरामी, ज्वरो ज्वरो दिनकै आउने, दबाई खाएको खाएकै गर्नुपर्ने थियो क्या मलाई।
है। अनि सुन्नु न, हामी त्यहाँ आएको थाहा छ मिनालाई?
थाहा थिएन, पछि मात्रै थाहा भयो। त्यही पनि त्यहाँनिर जानुभयो, त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई उयो बोला भन्नुभयो, त्यही भएर अनि हामी चाहिँ तल झरेको त भएर तपाईँहरूले यस्तै तपाईँहरूले सहयोग गर्नुको लागि रहेछ।
तर हामी किन आएको भन्ने मिनालाई थाहा थिएन।
मलाई थाहा थिएन।
हामी त्यहाँ नेपालटारमा आउँदाखेरि मिना चाहिँ हतार हतार हामीलाई भेट्न आइपुगेको थियो नि त। तर कहाँ ए है, कहाँ पुगेर आएको थियो त्यो बेला थाहा छ?
मलाई केही थाहा थिएन। त्यो बेला कहाँ गइरहेको थिएँ?
थाहा छैन।
त्यो बेलामा चाहिँ दाउरा काटेर घरमा राखेर आएको थिएँ।
आएको थियो, तर त्यो चाहिँ पहिलोचोटि हो, दोस्रोचोटि चाहिँ थाहा छैन।
दोस्रोचोटि चाहिँ
थाहा भएन।
तपाईँको गाउँ गएको, माथि घर गएको याद?
थाहा छ।
ए हामी गएको थाहा छ।
सबै कुरो मैले नै देखाएको, तपाईँहरूले हाम्रो घर हेरेर के
अनि भनेपछि त्यो थाहा छ। अनि तपाईँले त्यतिखेर संरक्षण कसले गरिराख्नु भएको थियो थाहा छ?
कसले गर्नुभयो?
कोसँग?
तपाईँहरू
एकजना दिदी
त्यो दिदीको नाम चाहिँ रोहिणी भन्छौँ हामी चाहिँ, रोहिणी ठुलो होइन, हामी त रोहिणी
रामकुमारी राई।
रामकुमारी, अझ अर्को।
ठुलो मम्मी भन्छौँ।
ए ल ओके। अनि यतिखेर धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन? बिरामी हुँदा आफूलाई चाहिँ कस्तो हुन्थ्यो नि?
सबै थाहा पाउने चाहिँ होइन, अनि त्यो धेरै बोल्नु मन लाग्ने, अनि त्यहाँदेखि अझै त्यो आफ्नो जिउमा बल धेरै आउने क्या, त्यो तागत क्या, त्यो काहीँ नभएको तागत धेरै आउने त्यस्तो हुन्थ्यो।
ए तागत आउने।
अनि त्यही भएर तागत धेरै आउने, त्यो काहीँ नभएको लुकेको बल धेरै आउने, अनि त्यहाँदेखि यसले यसो गर्छ भन्ने सबै कन्ट्रोल हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ धेरै धेरै बोल्नु मन लाग्ने कि।
ए अनि आफूले गरेको कार्यहरू त याद हुन्छ कि हुँदैन?
अलिअलि मात्रै हुन्छ आफूलाई यो चाहिँ बोकौँ बोकौँ मन लाग्ने अहिले क्या।
के काम गर्छु भने?
अहिले जस्तै म दाउरा बोकेको छैन नि, दाउरा काटौँ काटौँ हुनु मन लाग्ने हुन्छ क्या।
ए
जस्तै काम गरौँ, काम थालबाट थालबाट।
अहिले चाहिँ
पहिला त म सबै काम आफूले गर्थेँ बिहान उठेर होइन, मतलब म त ढिलो उठ्थेँ हौ, त्यस्तै 8 बजीतिर उठ्थेँ।
बिहानै उठेर के के गर्थ्यो नि? ओहो, किन नि अनि त्यस्तै?
खै म त निन्द्रा धेरै लाग्छ, त्यही पनि कहिलेकाहीँ पहिला पहिला चाहिँ खासै बिरामी हुँदा चाहिँ लाग्दैन क्या, अलिअलि मात्र लाग्छ। अनि त्यहाँनिर पहिला पहिला चाहिँ म धेरै ढिलो उठ्थेँ।
ए ए
कान्छो बाजे यहाँ मामालोबाट गइकन चाहिँ म धेरै नै क्या ढिलै उठ्थेँ।
ए अनि उठ्ने बित्तिकै कहाँ जानु पर्थ्यो?
उयो 9 बजे 9 बजे घरि बाख्रा हेर्थेँ क्या म, बाख्रा गोठालो राख्नु पर्थ्यो। अनि बाख्रा हेर्थेँ, ललीहरूसँग सानो सानो बच्चाहरूसँग खेल्थेँ। लली थियो उसको नाम चाहिँ। कति रमाइलो हुन्थ्यो डाँडा, त्यो डाँडादेखि यतापट्टि हेर्ने डाँडा थियो नि, त्यहाँ गयो सिरिरी हावा, त्यहाँ पङ्खाभन्दा ठुलो हावा आउँछ त्यहाँ।
आउँछ। त्यहाँदेखि तल नेपालटार देखिने होला।
त्यहाँबाट नेपालटार चाहिँ पुरै देखिन्छ।
ए
नेपालटार धेरै ठुलो गाउँ त छैन, धेरै ठुलो सहर त छैन नि होइन,
हो।
छैन छैन।
हराएको त थिएन नि तपाईँहरू। अनि
अनि हामीलाई नेपालटारदेखि चाहिँ अटोमा लाउँदै ल्यायौँ, गाडीमा लाउँदै ल्यायौँ, हामीलाई झ्यामझ्याम पनि कुट्नु भयो नि, याद छ?
थाहा छ, त्यो थाहा छ, अलिअलि पिटेकै थिएँ।
ए हो?
त्यति बेला चाहिँ मेरो अलिक क्या त्यो रिस, अलि रिस हुन्छ नि त त्यति बेला, झन् काहीँ नभएको रिस हुन्छ, के गरौँ कसो गरौँ, रिस पनि यति सानो रिस हुन्छ कि मान्छे तर्सिन्छ क्या।
ए ए ए
मेरो बाबाहरू त तर्सिनु भएको, बाजे बोजूले पनि छोडिदिनु भएको क्या मलाई।
ए अनि त्यो रिस उठ्दैमा अनि हामीलाई किन कुट्नु भएको नि चिन्नु नजान्ने?
त्यति बेला त मलाई के थाहा त, म त
विक्रम सरले धेरै कुटे खानु भएको छ होइन?
त्यही भएर अहिले पनि डराउनुहुन्छ हो।
विक्रम सर डराउनुहुन्छ। अनि स्कुलको विषयमा अलिकति कुरा गरौँ। त्यहाँ कुन स्कुलमा पढ्नुहुन्थ्यो अरे?
बोरीबोटमा पढ्थेँ म चाहिँ।
ए स्कुल 2 वर्ष नगएको, अनि
2 वर्ष पनि धेरै, 2 वर्ष पनि धेरै भयो।
धेरै भयो।
अनि पहिला पहिला पनि बिरामी भएको नि त मलाई त। उयो जुन बेला त्यो हुन्छ नि, त्यो जुन बेला चाहिँ ठुलो परीक्षा आयो है भन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ बिरामीले ठ्याक्क भेट्ने हो। म त आफूलाई छक्क लाग्थ्यो। अनि फेरि अरू अरू बेला पनि त्यस्तै बिरामी भने हामी चाहिँ धेरै जस्तो साथीहरू हामी त उता भुटेतिरको मान्छेहरू खासै जान्ने जान्ने छैन क्या, त्यस्तै त्यो अलिअलि टिचरहरू पढाउनेहरू छ, त्यही त्यहाँदेखि सर म्यामहरू अलिक जान्ने जान्ने हुनुहुन्छ क्या।
ए
तर प्रायः जस्तो त्यो जस्तै अनु मतलब अनु पनि त्यति साह्रो जान्ने त छैन,
जान्ने छैन पक्कै पनि, सेम सेम टाइपकै होला।
सेम सेम नै छ,
अनु मिना सेम सेम नै होला, उमेर पनि सेम हैन
पढाइ पनि सेम।
साथी हो अनु
अनु साथी हो मेरो बच्चैदेखि।
बच्चादेखिको।
अनि ऊ धेरै खेल्न जान्थ्यो हाम्रो घरतिर, अनि म चाहिँ बजार झर्थेँ, त्यहाँदेखि चाहिँ उनीहरूसँग बोल्थेँ क्या।
है?
घर आउनलाई राति त्यही पनि थोडा डर लाग्दैन थियो नि। अनि त्यहाँदेखि बत्ती बाल्यो, अँगालो माऱ्यो, ए लड्दै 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 गयो। त्यहाँदेखि साथीहरूसँग अब खेलेपछि त हामी पनि अब बच्चा उमेर हुन्छ, यतिखेर त के खेलौँ के खेलौँ हुन्छ नि त, त्यसैले खेलौँ खेलौँ मन लाग्थ्यो। त्यहाँदेखि ए साथीहरूसँग खेल्थेँ, कबड्डीहरू खेलेर घरतिर जान्थ्यो। घरमा गएपछि गाली खानु पर्थ्यो, यतिखेर राति आउने हो भनेर गाली खानु पर्थ्यो। अनि त्यहाँदेखि होइन त्यसै ढिलो भयो साथीहरूसँग खेल्नमा, तेरो साथीहरूलाई के काम बजार गएपछि अलिक छिटो आउनु पर्दैन भनेर भन्थ्यो।
गाली खानु पर्थ्यो हैन?
क्या
अनि भाइ अब स्कुलको विषयमा अब के गर्ने त हामी? तपाईँहरू अब यही इटहरीमै पढ्ने भन्ने हाम्रो सरसल्लाह भएको छ। अब भाइ एकतिर बहिनी एकतिर हिजो हुनुहुन्थ्यो हैन, अब एकै ठाउँ बस्नुहुन्छ तपाईँहरू सबैजना, अनि एकै ठाउँ बसेर पढ्ने भन्ने कुरा भएको छ।
एकै ठाउँ
मिनाको सोच कस्तो छ यो विषयमा?
ठिकै छ, एकै ठाउँ पढ्नु मन्जुर छ,
हजुर, राम्रो हुन्छ नि त।
राम्रो हुन्छ आफ्नो भविष्यको।
अब बोर्डिङ पढ्ने कि नेपाली पढ्ने?
नेपाली पढौँ न, नेपाली पढेको अलिक छुट्टै हुन्छ नि त। त्यहाँ बोर्डिङ पढेपछि त फेरि पछि गाह्रो पनि हुनसक्छ अलिअलि, हो कि होइन भन्नु त?
भाइ बहिनी त बोर्डिङै पढ्यो।
किन गाह्रो हुन्छ?
मतलब त्यो अब 8 क्लासमा त्यस्तै उ त्यो हुँदैन के अरे परीक्षा क्या हो, त्यो पढ्ने बेलामा चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
जिल्ला स्तरीय
भाइ बहिनीलाई चाहिँ अलिकति पढाउनु पऱ्यो। म चाहिँ नेपाली स्कुल हुँदैन।
नेपाली स्कुल पढ्ने रे।
अनि अनु ए मिनालाई म सोध्न चाहेँ कि माथि जग्गा छ कि छैन अनुको? माथि त्यो 1 घन्टाको बाटो गाउँमा मिनाको
मिनाको
छ जग्गा छ।
छ? अनि छैन भन्छ त त्यहाँनिर, अनि सबै रक्सीसँग बेची खायो भन्छ त।
त्यो आधी आधी अलिकति तल त्यो चार चार गोरा चाहिँ बेच्छ होला झन्डै। त्यो त 2 कट्ठा चाहिँ, 2 कट्ठा छैन होला, 1-1.5 कट्ठा जति चाहिँ होला त्यो तलको। तर त्यहाँ त्यो चाहिँ
त्यो जङ्गल
त्यो जङ्गल घारी रहेछ।
तल तल चाहिँ बेचेको, तर जग्गा चाहिँ धेरै छ होइन, तर घारी छ क्या पहाड।
पहिले नि अरे नि त हो।
ओइले नि जङ्गल के गर्नु अनि?
त्यही त,
त्यो पनि भिरै भिर रहेछ, अलिकति चिप्लियो भने
त्यही पनि छोडिदिएको छ हौ, अहिलेसम्म छोडिदिएको छ। त्यो उहाँ माथि चाहिँ त्यो ओडाले छोडिदिएछ क्या त्यो मासतिर।
कसले छोडिदिएको?
अब हामीले त पहिल्यैदेखि त अब त्यहाँ बाँसहरू त्यस्तो उत्योहरू रोपिराखेको छ, केराहरू हाम्रो भाइले केरा रोपेको देखायो होला नि फुल त्यहाँ। पहिला त घर मम्मी हुने बेला त म उयो मम्मी हिँडेपछि हामीले फुलको कति धेरै रोपेर वरिपरि फुल रोपेर पूजा गर्थ्यौँ। अझै ढुङ्गालाई हामी त देउतालाई देउता सम्झिँदै पूजा गरिदिँदै गर्थ्यौँ क्या हामी त्यहाँ।
ओहो, बुझ्दै
त्यही भएर पनि होला मलाई प्रायः यस्तो बिरामी भएको होला।
अनि घर त छँदै छैन रहेछ।
घर छैन, नहुने कुरा गर्नु हुँदैन, छैन।
अनि भाइले लिएर गयो हामीलाई त, अनि यो हाम्रो घर भनेर एउटा ढुङ्गोको थुप्राहरू होइन, त्यो सिस्नो घारी पो देखायो त घरै भनेर।
सिस्नो गाडी
अनि हामी त दङ्गै पऱ्यौँ।
होइन, हामी चाहिँ त्यो चाहिँ बाबाले होइन बेच्नु भएको थियो होइन। त्यो चाहिँ पहिला पहिला चाहिँ थियो क्या त्यहाँ घर होइन। अनि उतापट्टि कान्छा बाजेले चाहिँ मलाई राख्नु भएको क्या, अब कोही छैन तेरो, अब त बस्नुपर्छ ल भनेर भने। अब उनीहरूले त अब आफ्नो खानदान यसो सडेको त हेर्नु सक्दैन होला भनेर राखेको होला जस्तो लाग्छ।
पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई म यहीँबाट सलाम गर्न चाहन्छु। सहयोग गर्नुभएको छ, हजुरले सहयोग गरेको नाम वाचन केही दिनपछि हामी गर्नेछौँ। हामीले टोटली टिपिरहेका छौँ होइन, अलिक दिनपछि गर्नेछौँ। र आज हामीले चाहिँ ख्याम सरको आफन्तकोमा राख्नुभयो होइन, त्यसबाट फेरि यहाँनिर अहिले हाम्रो चाहिँ मेरो घरमा लिएर राखेको छु है। र हिजो नै मेरो श्रीमतीले नै भनिसकेको छ होइन,
एकदमै
यो लगभग 30-35 लाख पर्ने घर म सायद पैसा पनि लिँदिनँ थिएँ। म एउटा सडकमा लडेका होइन यस्ता बिरामी मान्छेलाई चाहिँ म घर फ्रीमा पनि दिन्थेँ।
सित्तैमा पनि दिन्थेँ, तर मेरो पनि बाध्यता छ। म पनि यो सुँगुर फार्म खोलेर 17-18 लाख, लगभग 25-26 लाख रुपियाँ यो घर बनाउँदा 25-26 लाख रुपियाँ डुबेको छु। त्यो पैसा तिरेको छैन है, ब्याङ्कमा छ है, हल्का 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 तिर्दैछु, हल्का तिर्दैछु। र त्यो ऋण भएको कारणले गर्दाखेरि 35 लाख पर्ने घर 10 लाखसम्म चाहिँ अब कतै म्यानेज भयो भने दिन्छु भनेर मैले भनिरहेको छु है।
विक्रम सरको पनि अर्को पनि त त्यत्रो धेरै ठुलो सम्पत्ति घर त छैन नि त भन्ने भन्दाखेरि धनी त होइन,
मेरो पनि छैन अर्को घर होइन, ठुलो म पनि सम्पत्तिवाला होइन, धनीवाला होइन, मसँग पैसा पनि छैन है।
हृदयको विशाल धनी हो फेरि, विशाल धनी हो फेरि, त्यो चाहिँ हो फेरि
हृदयको विशाल धनी, किनकि घरै त छैन होइन, यस्तो बिजोग नानीहरूलाई होइन, मरेर लानु के छ र है, जति कमाएर यो घर त लिएर जानु सकिँदैन होला होइन, धन सम्पत्ति लिएर जानु सकिँदैन होला होइन।
छैन। हो। जति कमाए पनि सकिँदैन, पक्कै पनि सकिँदैन। एकदमै एकदमै एकदमै
यो संसारमा एउटा चाहिँ धर्म कमाएर मरौँ न।
कम्तीमा मन्दिर नजाउँ होइन, कम्तीमा गीतै छ नि, के पूजा गर्छौ मन्दिर गई पहिलो आफ्नो बानी सुधार भन्छ नि त।
हो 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 हो
त्यसैले कुनै पुराण लाउनु पर्दैन, कुनै देवी देउताले धाउनु पर्दैन होइन, आफ्नो हृदयलाई मन्दिर सम्झेर कुनै धर्म गऱ्यौँ भने मन्दिर जानु पर्छ।
हो। त्यस कारणले गर्दाखेरि आज म यी अनु होइन नाम, ए सरी, मिना बहिनीलाई चाहिँ हामीले यो प्रयास गरिरहेका छौँ।
रिसाउँदैन अब त।
हो, अस्ति त दिइहाल्थ्यौँ, हामीले चाहिँ प्रयास गरिरहेका छौँ होइन, किनकि म पनि त ऋणमै छु, धनी मनी मान्छे पनि होइन।
एकदमै एकदमै एकदमै
35 लाखको 10 लाखमा दिने योजना गरिरहेका छौँ।
पाउँदै पाउँदैन, मान्छे नै पाउँदैन अहिले त त्यस्तो
र अर्को कुरा के हो भने त्यत्रो ठुलो पनि अनु बहिनीको जतिको ठुलो सहयोग उठेको छैन है, अहिलेसम्म थोरै सहयोग छ, त्यो पनि हामी तपाईँलाई कुनै दिन हामी टोटल गरेर भनौँला। र यदि तपाईँहरूलाई यस्तै चाहिँ पीडितहरूलाई, यस्तै चाहिँ गरिब दुखीलाई, यस्तै चाहिँ स्वास्थ्यको पनि होइन नाजुक भएकोलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुभयो भने किन बन्दैन र मिनाको घर।
नाजुक भएकोलाई एकदम राम्रो बन्छ। पहिलो कुरा त विक्रम सरलाई एकदमै कोटी कोटी धन्यवाद दिनुपर्छ, यहाँले पनि त्यही भन्नुभएको छ होइन। मिना होइन, बाबा आमाले नदिने खुसी आज दिनुभएको छ नि त होइन।
मबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
मिनालाई पनि त आज
आजसम्म बाबाआमाको माया कस्तो भन्ने थाहा पनि थिएन।
नरुनु, आँसु खस्नु थाल्यो हेर्नु,
यो टिमसँग भेटेपछि एक खालको छुट्टै पीडा लुकेको छ होइन।
हो नहुने।
अब त्यो पीडा चाहिँ नि मिना, अब जति त्यो हिजो तिमीले दाउरा पुग्थ्यौ, अब त्यो सकियो, अब त्यो दिन फर्केर आउँदैन सायदै, किनभने हामी पनि निगरानीमा मिनालाई राख्नेछौँ, हो कि होइन?
नरुनु नरुनु। हो,
हाम्रो निगरानीमा रहनुपर्छ।
हामी छौँ त अब होइन, पहिलाको जस्तो दुःख हुँदैन, अब हामी छौँ, त्यो टेन्सन नगर्नु ल।
कुरा के हो भने दुःख हुँदैन, हामी छौँ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा अब हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूले हामीलाई सहयोग गर्नुभएको छ, विक्रमले सरले पनि सहयोग गर्नुभएको छ। उहाँको लागि मिना मात्रै के बनिदिनु पर्यो भने राम्रो पढेर होइन, ठुलो मान्छे होइन, समाजको असल मान्छे बन्नु पर्यो, समाज परिवर्तन गर्नु पर्यो, भाइ बहिनीलाई त्यो ठाउँमा पुऱ्याउनु पर्यो।
उसको एउटा कुरा के भन्न चाहन्छु भने व्यथा होइन, चोट व्यथा कथा भित्रै लुकेको छ क्या, अलिकति चाहिँ हेर्नुहोस् आँखाबाट आँसु निस्किरहेको छ होइन, पीडा छ।
तर तिमी बोल, अब बोल्नुपर्छ
धेरै धेरै व्यथा छ नि त, मेरो त धेरै छ क्या, नहुने कुरो गर्नु हुँदैन।
है।
मेरो त धेरै छ व्यथा त, न अरूलाई म भन्नु सक्दिनँ क्या, आफ्नो साथीलाई त भन्नु सक्दिनँ म।
अब विगत है,
एकचोटि
ल आज चाहिँ भन।
जस्तै
कसरी भोग्दै आउनु भएको थियो आज दिल खोलेर?
म चाहिँ पहिला पहिला धेरै नै क्या उयो मम्मी हुने बेलामा पनि ए बाबाहरूले धेरै कुट्थ्यो मम्मीलाई, बाबा नकुट न हौ, तिमीलाई पनि कुनै दिन पाप लाग्ला त भन्थेँ म बाबासँग भनिदिन्थेँ, बाबा तिमीले किन कुट्छौ मम्मीलाई भनेर भन्थेँ। अझै त्यो बाबा मम्मी जुझ्ने बेलामा त कहाँ म चाहिँ माथिल्लो घर आफ्नै त्यो देख्नुभयो नि त्यो टाली लगाएको हो, त्यो बाजे घरमा चाहिँ एकजना बोजू हुनुहुन्थ्यो, उसले चाहिँ मलाई सानैदेखि उसको छोरी थिएन, त्यही पनि लाटो थियो, त्यही पनि ऊ मरिहाल्यो क्या सानै 5-6 महिनामै मऱ्यो होइन।
बाजेको घर
त्यहाँदेखि उसले मलाई सानैदेखि क्या माया गरेर ए त्यो दुधहरू हुन्छ नि, दुधहरू पनि लुकाएरै दिन्थ्यो, मेरो नानी ठुलो भएपछि राम्रो काम गर ल भनेर अझै धेरै माया गरेर धेरै भनेर गयो क्या।
माया गर्थ्यो
जानु पनि हेर्दा हेर्दै सास गएको, म त ए छातीमा हात राखेर आमा नजाऊ न मलाई छोडेर भन्दै रुँदै बस्थेँ म चाहिँ। अङ्कल चाहिँ माथि हुनुहुन्थ्यो, यस्तै यस्तै त्यही सिलिङमा हुनुहुन्थ्यो क्या।
सिलिङमा।
अनि ऊ चाहिँ आमा चाहिँ पुरा क्या, आमा नानी अब त जाने बेला हुन आँटिसक्यो, के गर्नु अब तिमीहरूसँग म सधैँ बस्नु पनि सक्दिनँ भन्छ। अनि त्यसैले म चाहिँ आमा म तिम्रो लागि यत्रो दुःख त गरेँ, अब अझै गर्नु सक्छु क्या भनेर म धेरै भनेँ क्या, आमा नजाऊ न मलाई छोडेर, म बाबाआमा पनि छैन, बाबा पनि यसरी मातेर हिँड्छ भन्छ। मलाई के गर्छस् त अब भगवान्ले सधैँ छिटै त लानु छ, तैँले राखेर के गर्छस् त, मलाई जाने बेला हुन आँटिसक्यो भनेर भन्नुभयो। अनि एक्कासी म चाहिँ उता टोइलेट गर्नु गएँ क्या म चाहिँ। त्यहाँदेखि अङ्कलहरू चाहिँ हुनुहुन्थ्यो त्यहीँनिर। अनि आएर त्यहाँको त्यति बेला त गाई बाख्रा धेरै थियो हाम्रो। अनि त्यहाँदेखि म गाई बाख्रा चाहिँ लिनु गएँ क्या। त्यहाँ लिनु गएर फर्केर फेरि आएर त्यहाँ बस्दा त सबैजना आएर झुम्रिनु भयो। अनि त्यहाँदेखि त्यति बेला चाहिँ बाक्य बसिसकेको मान्छे र आमा बोल न, केही न केही त भयो होला नि हौ भनेर भन्छु। अब मलाई हेर्दै पिल पिल आँसु झार्छ अनि एकैछिनमा नरुनु नरुनु आमा, रोएर केही छैन, अब जिन्दगीभर रोएर बस्नु होला म चाहिँ भनेको। अनि नानी नरुवा न नरुवा, तिमी म जाने बेलामा म पहाड तर्नु सक्दिनँ होला, तिमी रोएर हाँसेर बिदाइदेऊ न मलाई भनेर भनेको थियो। म एकचोटि हाँस्ने बित्तिकै उसको आँखा फर्किहाल्यो क्या। अनि म चाहिँ अनि आमा भनेर आफै के काली आँखा चिम्ल्याएर हेर्ने बेला त आमाको त सास गइसकेको रहेछ। म त आफै बेहोस भएँ। त्यहाँदेखि के भयो त्यहाँ थाहा छैन अहिलेसम्म। त्यहाँदेखि बिरामी भएको अहिलेसम्म थियो। त्यहाँदेखि अलिअलि त्यस्तै दाउरा बोक्दै म भाइ बहिनीलाई खुवाउँथेँ। त्यहाँदेखि मलाई धेरै ठुलो गहिरो चोट लाग्यो फेरि यहाँ त्यति बेला सिक्दै सिक्दै दाउरा काट्नु जाने बेला यहाँ हेर्दै खुट्टामा चाहिँ यहाँ मलाई धेरै क्या धेरै नै दुःख पाएँ मैले।
खुट्टामा रहेछ, खोच्यो जङ्गलमा जाँदा।
त्यहाँदेखि आमा तिमीलाई के भयो होला, कहाँ छौ होला भने त्यही माथि थियो च्यान्जी, त्यहाँबाट माथि धेरै धेरै टाढो जानु पर्थ्यो होइन।
घरदेखि माथि।
त्योभन्दा अलिक डाँडादेखि अलिक माथिल्लो डाँडातिर थियो। अनि त्यहाँदेखि आमा तिमी यत्रो पहिला पहिला दुःख गर्ने मान्छे हो कि भन्नु त, पहिला पहिला हाम्रो आमाले धेरै दुःख गर्नुभएको थियो जस्तो पनि लाग्छ। अनि त्यही दाउरा बोकेर हामीलाई एक छाक आफूले खाँदै अर्काको छोराको गाली खाँदै कुटाउँदै छोरा पाएर के गर्नु, तर मान्छे सबै एउटै हुँदैन रहेछ भन्ने चाहिँ त्यो चाहिँ मलाई मनमा छ।
सबै छोराहरू कामै लागेन।
सबै छोरा एउटै हुँदैन, सबै त्यो माया गरेर पनि हुँदैन क्या, धेरै माया गरेको राम्रो पनि होइन। म आफ्नो भाइलाई सम्झाउँछु, भाइ यसो यति धेरै तँलाई माया गर्छु र त किन पत्याउँदैनस् भन्छ। अहिले पनि हाम्रो भाइ मान्दैन नि होइन। हाम्रो भाइमा भन्दैछु मेरो बाबुआमा जस्तो नहोस् क्या, मेरो बाबा जस्तै पनि नहोस्, रक्सी बरु ठुलो रक्सी खाओस् तर लिमिटमा खाओस्।
हो।
हाम्रो जातै रक्सी खाने जात त हो हुनु त, हाम्रो मम्मीले पनि खान्छ, बाबाले पनि खान्छ, सबैजनाले खान्छ।
भन्छन्।
हाम्रो नखाने भनेको जातै हुँदैन होइन, भोटे त हो, भोटे जातले खाइहाल्छ नि होइन। झन् झन् म पनि साथीहरूसँग त्यस्तै त्यस्तै हुन आँटिसकेको थिएँ, तर त्यो पनि अझै पनि मन पर्दैन मलाई।
जाडो चाहिँ।
जाँड रक्सी नखाने साथी तिमीहरू आफै खाऊ भन्थेँ, ड्यु चाहिँ दिन्थ्यो।
ल एकदम राम्रो।
जस्तो अनि त्यसपछि जब म्याम बित्नु भयो नि, म्याम
बोजू।
बोजू
बितिसक्नु बोजू, अनि बितिसकेपछि अनि भाइ बहिनीलाई चाहिँ कसरी सम्हालेर बस्दै आउनु भएको थियो?
म दाउरा बेच्थेँ, त्यहाँदेखि दाउरा चाहिँ दिनमा म चिरुवा दाउरा 250 लिन्थेँ क्या, धन्न 250 चाहिँ दिएकै हो भन्नुपर्छ।
त्यही त दाउरा
दाउरा त अब ठुलै भारी बोकेर लानु पर्थ्यो। अनि अब हाम्रो मम्मी पनि पहिल्यैदेखि दाउरा बोकेर त हामीलाई दिनुभएको दिन चाहिँ।
है।
त्यसपछि हाम्रो मम्मीहरूले भन्थ्यो, अनि आमाहरूले चाहिँ भन्थ्यो। अनि हाम्रो उता दाईहरू हुनुहुन्छ क्या, उहाँनिर त्यही माइली बडामाहरूको कुकुरले टोकेर मर्नु भएको, उसको चाहिँ उसले पनि अलिअलि आउँदै त्यो उस दिदीहरू पनि हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ क्या, जेठी फुपू हुनुहुन्छ यतिखेर चाहिँ हाम्रो मम्मीले पनि चिन्नु भएको होला सायद। पुतली आन्टी भन्थ्यो, हामी चाहिँ पहिल्यैदेखि आन्टी भनेर चिनेको। त्यति बेला ऊ आउने बेला चाहिँ हामीलाई पैसा सैसा सबै थोक छोडेर गइन्थ्यो कि। अनि अलिअलि त्यसैमा पनि चामलहरू किनिकन हुन्थ्यो। अनि एकचोटि चाहिँ हामीलाई एउटा मिठो खानेकुरा ल्याइदियो क्या, त्यो रसबारी के भन्छ नि त्यो ल्याइदिए, त्यो ल्याइदियो।
रसभरी गुलियो।
त्यहाँदेखि हामी त्यति बेला खुसी भयो, नानी हो अब हामी गएको ल भनेर भनेर धेरै नै माया गरेर जानुभयो क्या।
जस्तो तपाईँले दाउरा बोकेर भाइ बहिनीलाई पाल्दै हुनुहुन्थ्यो नि होइन, अनि त्यति बेला हजुरबुवा तपाईँको बुवाहरू चाहिँ कहाँ थिए तपाईँको काका?
खै घर पनि जानु हुँदैन थियो, हतपत खासै जानु हुँदैन थियो, म त थाहा पनि थिएन, बजारतिरै बस्नुहुन्थ्यो।
बजारतिरै।
त्यही पनि उहाँ तल त्यस्तै हाम्रो पनि घर छ छन् चाहिँ, तर तल उ त्यसको घर छ क्या, दाइ भाउजूहरूको घर छ। दाइ भाउजू भन्नु पनि के भन्नु, दाइ बडा बाउ अब ऊ त मरिगएको है।
ए
हाम्रो घरमा धेरैजना मान्छे मरेको क्या, मर्नु बाँकी म मात्रै थियो जस्तो लागिरहेको थियो मलाई।
ए
म पनि अहिले सम्झिँदा म पनि म मात्रै बाँकी होला अब चाहिँ जस्तो लाग्थ्यो।
अहिले सम्झिँदा।
अब मेरो पालो होला लाने होइन आमा भन्दै आफै रुन्थेँ म, दाउरा काट्नु जाँदा पनि रुन्थेँ। अनि अझै त्यो घाँस काट्ने बाख्राहरू जाने बेला रुन्थेँ। ललिताहरूसँग पहिला पहिला च्याउहरू त हाम्रो गाउँतिर त साफै पाउँथ्यो क्या, सल्ले च्याउ दिउले च्याउ भन्छ नि, त्यो च्याउ चाहिँ टन्नै पाउँथ्यो हाम्रोतिर।
पाउँछ पाउँछ।
अनि हामी बेच्नु पनि ल्याउँथ्यौँ, त्यहाँदेखि सँगै लान्थ्यौँ।
त्यो दाउरा बेचेको पैसा पनि हजुरबाहरूले खोसिदिनुहुन्थ्यो अरे हो?
सुन न,
मेरो चाहिँ खोसेको छैन अहिलेसम्म, भाइहरूको चाहिँ खोज्थ्यो अरे क्या।
काका कता?
भाइहरू त अब सानो थियो है, त्यो खोज्थ्यो है।
ए कस्तै?
अनि त्यहाँदेखि खोइ के गर्थ्यो के गर्थ्यो, रक्सी जाँड खान्थ्यो होला नि, खानु त उनीहरू पनि अब
खोसेर के गर्थ्यो?
ए
अनि राति सुत्न पनि दिँदैन थियो अरे त।
पहिला पहिला चाहिँ दिँदै थियो क्या त्यो अङ्कलहरूले, अम्मन अङ्कल भन्थ्यो, उसले चाहिँ दिनु हुँदैन थियो क्या। अनि म चाहिँ सँगै बाध्थेँ म त, तपाईँहरू मलाई कति धेरै हेपेको, मेरो कोही छैन भने मलाई यसरी हेप्नु पायो भने हेप्छौ, तिमीहरूको पनि दिन आउँछ भनेर भन्थ्यो कि म उनीहरूकै चित्त दुख्ने तरिकाले भनेर चाहिँ तिमीहरू एक्लै बस, अब म बस्दिनँ यो घरमा, तिमीहरू बसे बस मरे मर भनेर म चाहिँ माथिल्लो घर जान्थेँ।
अनि कहाँ जानुहुन्थ्यो?
मम्मीहरू पनि जुत्नुहुन्थ्यो क्या, मम्मीहरू हुने बेला पनि ए मम्मीहरू पनि सँगसँगै जुत्थ्यो। ए बाबा त्यो बडा आमाहरू हुन्थ्यो नि, उनीहरू पनि धेरै दुःख पाएको। अहिले उहाँ काठमाडौँमा घर होला, उनीहरू पनि अहिले उहाँ खुसी होला जस्तो लाग्छ। मेरो भिडियो हेर्दैदेखि यदि राम्रो होस् ऊ पनि है, उसले पनि केही सहयोग गरिदिन्छ जस्तो भन्छ, आश लागिरहेछ, धेरै नै
अँ मिना
जस्तो सुन्नु न, अनि नानी, अनि जस्तो राति अनि त्यसरी हुँदाखेरि अनि तपाईँहरू चाहिँ कहाँ गएर सुत्नुहुन्थ्यो?
गरेछ।
भाइ बहिनीलाई कहाँ लगेर सुताउनुहुन्थ्यो तपाईँले?
म मम्मी हुँदा पनि धेरै नै घारतिर बाबाले लठाट्नुहुन्थ्यो क्या। त्यति बेला त सानै थियो हामी, अब के जान्नु है। अब यतिखेर पनि 8 वर्ष पुगेछ, 6 वर्ष चाहिँ पुग्यो नै होला, 6 वर्ष पुग्यो नै होला। म त्यति बेला 7 वर्षको जति थियो होला, 7 त्यस्तै 7-6 वर्षको थियो होला त्यति। 7-6 चाहिँ नभनौँ, 8-9 वर्षकै थियो होला। त्यति बेला त केही थाहा हुँदैन थियो। हामी त त्यति बेला सानो चुलबुले, अब बानी बेला पनि मेरो त सानैदेखि चुलबुले नै थियो।
हो हो हो
ठुलो मान्छेहरूलाई मान सम्मान गरेर हुर्केको केटी हो म चाहिँ।
अनि कहाँ कहाँ सुत्नुहुन्थ्यो अरे?
हो हो हो
भाइ बहिनीहरू
त्यही गाडीतिर अरे।
जङ्गलमै सुताइन्थेँ म। मम्मी हुँदा पनि म हामी यस्तो बाबा उता पल्लो कोठापट्टि सुत्थ्यो, त्यही घर थियो क्या, टाढै घर थियो हाम्रो चाहिँ।
जङ्गलमै,
अनि त्यहाँदेखि उतापट्टि सुत्यो, बाबा चाहिँ उतापट्टि घरमा बोलिरहेको थियो, हामी चाहिँ यताबाट चट्टाइ लिएर तल लगाएर घारी आफ्नै तल त्यो बारी थिएन, तपाईँहरूले हेर्नु पनि भयो होला है जङ्गलमा।
जङ्गल जङ्गल
त्यति बेला त जङ्गल थिएन, जङ्गल थिएन, त्यो चाहिँ पछि नै भएको, त्यो धेरै मलहरू भएर होला क्या।
जङ्गल थिएन।
हाम्रो त पहिल्यैदेखि बाख्रा बस्तु
त्यहाँ गएर चाहिँ के लुकेर सुत्नु पर्ने?
लुकेरै सुत्थ्यो हामी त, पहिल्यैदेखि बानी परेको भएर होला, डर पनि लाग्दैन थियो हामीलाई।
लुकेर सुत्नु है। अनि
जङ्गलभित्र।
त्यो
पानी परेको भए, असिना आएको भए के हुन्थ्यो त्यतिखेर चाहिँ? कहाँ सुत्नुहुन्थ्यो, कहाँ लुक्नुहुन्थ्यो?
त्यति बेला माथिल्लो घरमा अब उता बाजे बोजू, बाजेले जति धेरै गाली गरे पनि उयो मम्मीले त उयो मामले त गाली गर्दैन थियो।
बाजेकोमा?
उयो एक दुईचोटि त बाबाकै कुटाइ खायो होला मम्मीलाई जोगाउने बेलामा।
ए
मम्मी साडीभित्र पनि पसेर लुक्नु भएको।
हो,
अनि त्यहाँदेखि अझै त्यो भएन हामीलाई त झन् अझै एकचोटि त यस्तो ढोका हुँदैन, ढोका हाम्रो त उहिलेको मान्छेहरू पुरानो ढोका त यस्तो थियो नि त होइन, यसरी ढप्काउँदा पनि त्यो आगलो जस्तो आगलो हाल्ने थियो नि, हुन्थ्यो नि यत्रो क्या ठुलो हुन्थ्यो नि त।
पुरानो ढोका। ओहो, यस्तो चुक्को लाग्लो। हो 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 हो
त्यसले एकचोटि बाजेले यसरी क्या कस्तो लात्तीले यसरी ड्याम्मै दियो लात्तीले, त्यहाँदेखि सबैजना त्यहाँ लाग्यो क्या। त्यहाँदेखि मौरीहरू पाल्थ्यो, त्यो मौरीको मलले चाहिँ सही सही दलिदिएर सुताउँथ्यो रुँदै क्या बिचरा। ऊ पनि अब पहिल्यैदेखि अब छोराहरूलाई हुर्काउँदा हुर्काउँदै रुवाइमै बितेको, यस्तो यस्तो खुट्टा पनि उसको काटेर किरा परेर फ्यालेको
है त्यो बेला। अब
ल ठिक छ, त्यो हामीले बुझिसक्यौँ कि।
थियो है।
यो
अब मिना बहिनी, अब विगतको कुरालाई बिर्सिने गयो, अब दुःख।
बाँकी म सक्दिनँ नि होला बिर्सिनु त, सम्झेर पनि सक्दिनँ होला।
यो ल ठिक छ। एउटा कुरा, अब एउटा दुःखको कुरा, एउटै मात्रै कुरा गर्छु। जब त्यो सङ्घर्षमा जिन्दगी यहाँसम्म ल्याएको छ मिनाले, जबसम्म भाइ बहिनी आफू परिवार छताछुल्ल भएको चाहिँ कति भयो? जस्तो बहिनी एक ठाउँ, भाइ एक ठाउँ, आमा अर्कै ठाउँ होइन, बोजू पनि बितेर जानुभयो, मिना नि कता कता
धेर भएको छैन त्यस्तै। तर बोजू त्यही एक वर्ष नै भयो होला भाइ बहिनीसँग छरिएर बसेको म त।
है।
कुनै बेलामा बिरामी भएपछि म मामा लाउँथेँ, मम्मी आइसक्नुहुन्थ्यो। अनि त्यहाँदेखि अनि यता अब कान्छा बाजे घर, धेरै जस्तो त म कान्छा बाजे घरै बसेँ क्या। उसलाई पनि अब धेरै धन्यवाद, भिडियो हेरिराखेको छ भने उसले पनि माया गर्छ होला जस्तो लाग्छ।
पक्कै पनि
कहिले आफ्नो छोरीलाई भन्दा धेरै माया गर्छ क्या, छोरी बरुभन्दा गाउँ डुलेर हिँड्छ, यस्तै त्यो गाईघाट कटारी गरिरहेको छ ऊ चाहिँ होइन, गाईघाट नेपालटार कटारी गरिराखेको छ ऊ चाहिँ साथीहरूसँग।
गर्नुहुन्छ।
अब उनीहरू त के गर्छ त्यो थाहा भएन, उनीहरूकै कारणले धेरै दोषी भएको छु म पनि।
है।
म यत्रो चाहिँ साथीहरूसँग हिँड्छु भने उनीहरू चाहिँ ठुल्ठुलो मान्छेसँग हिँड्छ क्या, जस्तै दिदीहरू या दिदीहरू हुनुहुन्छ नि, साङ्गे दिदी छैन, उनीहरू जस्तोसँग हिँड्छ, अलिक सानोसँग हिँड्नुहुन्छ, त्यही भएर फुपू हो क्या।
साङ्गान दिदीहरू जस्तो।
अनि फुपू वा पारी फुपू हुनुहुन्छ हाम्रो, फुपूको घर एक दिन म देखाउने छु भाग्यले साथ दियो भने।
ए हुन्छ, होइन हामी जान्छौँ, केही दिनमा जान्छौँ नि हामी त, अब नेपालमा जाँदैछौँ।
अनि अब त्यो कान्छी बहिनी छ नि, उसको याद आउँदैन?
फुपू पो त
धेरै आउँछ।
फुपूको
कान्छी बहिनीको।
ए सानो कान्छी बहिनी पनि छ नि अर्को।
कान्छी बहिनी धेरै याद आउँछ बिचरा ऊ, धेरै नै उसले त झन् धेरै नै दुःख पाएको छ। मम्मी नभए पनि उसलाई 6 महिनामा छोडेर गएको, आमाले हुर्काएको क्या, गाईको दुध खुवाएर हुर्काएको। त्यही पनि गाईको दुध त हाम्रो त त्यति बेला त गाईहरू धेरै जस्तो पाल्थ्यो, भैँसी चाहिँ पाल्दैन। एकचोटि राँगा ल्याउनु भएको थियो, राँगा चाहिँ धेरै हान्दै थियो क्या, त्यही भएर बेचिहाल्यो 40,000।
अनि त्यो बहिनीलाई अब ल्याउने कि नल्याउने?
यहाँ घरमा ल्याउने कि नल्याउने?
ल्याउनु पर्छ, ल्याउनु पर्छ बिचरा ऊ पनि अब मामालामा बसेछ, मामालामै हुर्केको होला ताकि ऊ तर हुन त धेरै वर्ष भएको छैन उसलाई पनि ल्याएको।
ल ठिक छ, उहाँलाई पनि ल्याउने हो कि। अब श्याम सर हेर्नु न, अब 4 जना छन्, उहाँलाई पनि ल्याउने होला, बहिनीलाई पनि। ल
तर मान्छ मान्दैन मामालामा बज्यै, ऊ त अब ऊ सानो
ठिक छ।
ठिक छ, अब सल्लाह गरौँ, हामी जाउँ, हामी
सानो नानी मान्छ मान्दैन।
मान्छ भने चाहिँ ल्याउने,
गएर सरसल्लाह गरौँ होइन। अब मिना बहिनीलाई म यति कुरा भन्न चाहेँ, अब हामी छौँ नि त, तिनजना टिम छौँ है।
केही डराउनु पर्दैन।
खेमराज देवान सर हुनुहुन्छ, बिग सर हुनुहुन्छ।
तर हुन त आफ्नो गाउँको याद त आइरहेको हुन्छ साथीहरू है
हजुर हामी
जानु।
अझै होइन।
लाने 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 घुमाउनु त टेन्सन नगर्नु।
तर म कम्तीमा पनि म 1 महिना 2 महिना चाहिँ बसेरै आउँछु,
ल ठिक छ, ठिक छ।
होइन,
त्यही हो।
यहाँ सुन्नु,
रहर लाग्छ मलाई, उहाँ त मेरो जन्मथलो हो, यहाँ त बरु कर्मै थल भने पनि हुन्छ।
ल लाने नि त, लाने, घुम्न जाने लाने हो कि। अब चाहिँ त्यो दुःखको कुराहरू, अब दुःख पाउँछु होला, मेरो त कोही छैन, म एक्लो छु भन्ने पटक्कै नसोच्ने ल।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन अहिले, त्यस्तो हुँदैन।
अब ल हुँदैन हो, हामी छौँ नि त होइन।
त्यस्तो तपाईँहरू भएपछि त म खुसी साथले बस्न सक्छु।
अब पहिलाको हो,
एकदम एकदम।
क्या पहिला जस्तो म धेरै दुखी पनि छैन आजकल।
ओके हो। अनि नियमित रूपले दबाई खानु, तिम्रो ज्वरो आउँछ, टाउको दुख्छ होइन,
दबाई पनि खाएको छु। ज्वरो त।
अझ एप्पलहरू ल्याइदिनुपर्छ,
एप्पलहरू भरे खाउँला। र श्याम सर, अति नै दुःखद उहाँको जिन्दगीमा घटेका घटनाहरू छन् है।
हजुर।
अब अनुको भिडियो उठाइराख्दा धेरै सहयोग उठ्यो अनुको, उसको।
तर अरू यस्तो यहाँ छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि थाहा पनि थिएन। जब तपाईँहरूले मलाई भेटायो नि त्यो दिन, त्यही दिन मात्रै थाहा भएको, यहाँ मजाले बोल्नुपर्छ है, त्यो मान्छेहरूसँग त मजाले बोलेन भने त कामै छैन भनेर भन्थ्यो।
कसले?
त्यहाँ बजारहरूको मान्छेहरूले बोल्नुपर्छ, यी घर बनाउनु माग्नुपर्छ, म माग्नुपर्छ भनेर भन्दै थियो क्या। म चाहिँ के थाहा त यसै
सहयोग दिन्छन् मजाले बोलेर भन्नु।
हो,
त्यस्तो भन्नुभएको थियो क्या।
ए
तिमी बोल्ने बेलामा बिमारी भइगयो है।
क्या म बोल्ने जुन बेला होइन, म त उहाँ धामीलाई पनि राख्छु क्या।
ठिक छ,
उहाँ हुनुहुन्छ एकजना मान्छे हुनुहुन्छ क्या, त्यही हामी चाहिँ चिन्छौँ,
ए त्यस्तो त नजिक ल, ओके।
ल ठिक छ, ठिक छ। र सम्पूर्ण
गाउँमै धामीहरू हुनुहुन्छ।
ए
हाम्रो मिना तामाङ बहिनीलाई सम्पूर्णले सहयोग गर्नु हुने सहयोगीदातालाई के भन्न चाहनुहुन्छ? नमस्ते गरेर भनिदिनुहोस्।
नमस्ते सबैजनालाई। म चाहिँ धेरै नै दुःख पाइसकेको छु, अब योभन्दा धेरै दुःख पाउन सक्दिनँ पनि होला, ताकि मेरो हातहरू पनि भ्याएको छैन होला धेरै काम गर्नु त। म पहिल्यैदेखि भन्थेँ क्या, धेरै धन्यवाद छ उहाँहरूलाई, मलाई धेरै नै सहयोग गरिदिनु भएको जस्तो पनि लाग्छ कि खै सहयोग गर्नु भएको छ भएको छैन त्यो चाहिँ मलाई थाहा छैन।
धन्यवाद।
अझै सहयोग गर्नु पर्यो भन्दैमा
अझै पनि सहयोग गरिदिनु हुन्छ भन्ने आशमा छु।
ल ठिक छ, एकदम एकदम। श्याम सर, अब तपाईँको छिमेकी
तपाईँको छिमेकी
हजुर।
अनुको त अहिले पहिलाको भन्दा राम्रो जिन्दगी भयो, परिवर्तन भयो
परिवर्तनै भयो पुरै।
परिवर्तन। हजुर हजुर।
है, सफा ठाउँमा बस्न पाइयो, भाइ बहिनी 10 वर्षको लागि बोर्डिङ पढ्यो है।
हजुर हजुर।
र अहिले अनुको भन्दा पनि जटिल समस्या लिएर हामी आएका छौँ मिना तामाङ बहिनीको है।
हजुर हजुर।
तर अहिले तामाङ समाजदेखि लिएर सम्पूर्णले सहयोग गरिराख्नु भएको छ, तर अनु बहिनीको त सहयोग उठेको छैन।
छैन।
तपाईँले आफ्नै छिमेकी हो तपाईँ त होइन, अनु ए हाम्रो मिना तामाङको, र उहाँहरूको सहयोगको निम्ति सहयोग देश विदेशबाट तपाईँले माग्दै हुनुहुन्छ, सहयोगको आह्वान गर्नु चाहनुहुन्छ भने कसरी माग्न चाहनुहुन्छ?
मिना। हजुर। अब यो विषयमा चाहिँ अब हामी अनुको चाहिँ घर तिनजुरे टिमले चाहिँ हामीले बनाइरहेको थियौँ। त्यो हुँदाहुँदै अब हाम्रो अब यो बहिनीहरूको चाहिँ अब मैले चाहिँ पहिला सुन्न चाहिँ सुन्या हो होइन, तर उनीहरू अब त्यस्तै गरी मेजरमेन्ट गरेर बसिरह होलान् भन्ने कुरा भयो। तर रामकुमारी दिदीले चाहिँ होइन एकदमै नाजुक छ भन्ने कुरा
अनुभन्दा नाजुक नै
धेरै नै थियो हाम्रो त, धेरै नै थियो।
भएपछि हजुर भन भन
उनीहरू त अब जस्तै
अङ्कल आन्टी थियो, बाजे बोजूसम्म थियो नि त अनुको त होइन,
अनि त्यो भइसकेपछि
हाम्रो पनि हुन त थियो तर अलिक टाढा टाढा मात्रै छ अहिले पनि।
तर बिम भयो नि त।
अहिले पनि अङ्कलले, सानो अङ्कलले पाल्नुहुन्थ्यो, तर धेरै वर्ष भएको पनि छैन त्यो अङ्कलले अलिअलि दिन्थ्यो क्या, ट्र्याक्टरमा बिचरा काम गर्थ्यो। त्यो काम गर्दा झन् धेरै मेरो मुटु नै पोलेर आउँछ। उसले घरिघरि चामल सामल लगिदिन्थ्यो घरमा। गाली दसैँ तिहारको बेलामा पनि उनीहरूले टिका लाउने बेलामा मेरो मन शान्ति हुँदैन, अहिले पनि हुँदैन। मलाई आमाकै याद आउँछ, बिचरा उसले टिका लगाइदिएको सम्झिँदै बस्ने गर्छु अहिले पनि भयो।
कसले टिका लगाइदिन्छ होला भनेर
अब कसले टिका लगाइदिन्छ भने मम्मीले लगाइदियोस्, म खुसी छु। मम्मीले लगाइदिएकै राम्रो है। मम्मीको टिका नलाएको पनि धेरै भयो, लगाएको छैन पनि होला सायद।
अब मम्मी ल्याउँदैछौँ, मम्मी ल्याउँदैछौँ, मम्मीले लगाइदिनुहुन्छ, त्यो हामी त्यो पनि भिडियो हामी गर्नेछौँ।
लाउँदैछ।
मम्मीले ल्याइदिनुहुन्छ, मम्मी आउँछ। होस्, अब धेरै नै आँसु झरिसक्यो है, अब बेसी पनि नगरौँ। र उहाँलाई यहाँ सुन न नानी, आँसु अब नझार्नु होइन, नरुनु, अब हामी छौँ, हामी व्यवस्थापन गरिदिन्छौँ है।
तर
मम्मीलाई ल्याएर एकै ठाउँ राख्ने, ल्याएर मम्मीको नि पीडा रहेछ नि त, बाबाले कति कुटेछ
मम्मीलाई पनि लिएर एक ठाउँ राख्ने।
धेरै नै पीडा छ मम्मीको त, बिचरा उसले दाउरा बोकेर लान्थ्यो, म चाहिँ हेरिरहेको थिएँ क्या।
है।
अब हामी चाहिँ स्कुल जाने, फेरि हामी चाहिँ कस्तो थियो भने सानोमा धेरै चुलबुले क्या, यस्तो स्कुल जा जा नानी भनेर कोरी बाटी गरेर पठाइदियो भने खोला खोला खेल्दै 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 खेल्दै
सानोमा सबै त्यही हो, म पनि त्यस्तै थिएँ।
खेल्दै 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 खोलामै बिताउँथ्यो दिन, पौडी खेल्थ्यो, अझै सुत्थ्यो तिरेर आनन्द त्यो।
ठिक छ, ठिक छ अनु बहिनी, पहिलाको कुराहरू ए मिना बहिनी गरौँला, फेरि अर्को भिडियोमा गरौँला।
फेरि गरौँला
र अहिले हामी चाहिँ अब हरेक कुराहरू नसोच्ने ल है, दबाई नियमित रूपले खाने, डक्टरकोमा बेला बेला जाने है, राम्रो चाहिँ ठिक टाइममा खाना खाने।
थोरै श्याम सर,
र के भन्दै हुनुहुन्थ्यो श्याम सरलाई अलिकति?
श्याम सर अलिकति तपाईँले आह्वान गर्नुहोस् र केही बोलिदिनु पर्दाखेरि तपाईँको त छिमेकी होइन, अब अन्तिममा
हजुर।
तर मैले उहाँ भनेर चाहिँ चिनेको थिएन, अहिलेसम्म चिनेको पनि थिएन,
त्यस्तो भयो।
र सम्पूर्ण दर्शकबिनहरूलाई होइन नमस्ते।
तर उहाँले मलाई चिन्नुभयो।
यो भिडियो हेरिराख्नु हुने सम्पूर्णलाई म चाहिँ के भन्छु भने हाम्रो अनुको घर बनाउँदा बनाउँदै अन्तिम अन्तिम चरणमा मिना बहिनी पनि सँग चाहिँ हामी तिनजुरे जोडिन पुग्यो होइन। उसको चाहिँ एकदम चाहिँ यो बिरामी र उसको चाहिँ अब भाइ बहिनीको पनि एकदम बिजोग हामीले अगाडि भिडियोहरूमा पनि देखाइरहेको छौँ र उहाँको घरमा गएर हामीले सबै कुरा हेरिसकेपछि उहाँहरूको एकदम नेपालभरमै अब प्राय गरी म चाहिँ के भन्छु भने असली पीडित चाहिँ उठाउँ भन्ने कुरामा फेरि यी बहिनी असली पीडितै हुन्। अनि त्यो भएकोले गर्दाखेरि अब हामी यो बहिनीलाई पहिला प्रथम त हामीले के अरे उपचारको क्रममा लग्यौँ। हुँदै गएपछि अहिलेसम्म 90% भन्दा माथि चाहिँ बहिनी ठिक भइसकेकी छिन्। र अब केही रकम हामीसँग जुट्यो भने हामीले यो घर त अघि भनिहाल्नुभयो, यो घर पनि उ गर्ने कुरामा छौँ। र अब के भन्छ भने देश विदेशमा बस्नुहुने, स्वदेश तथा विदेशमा बस्नुहुने र सबैभन्दा पहिलो प्राथमिकता चाहिँ के भन्छ भने मनको धनी क्या। हामी भन्न त एक एक रुपियाँ सहयोग गर्दा पनि 3 करोड मान्छेले चाहिँ 3 करोड हुन्छ भने यहाँ त करोडको कुरै छैन कि, यहाँ त 20 लाखै जम्मा भयो भने एउटा कुरा भन्ने त्यो त रुपियाँ दिँदा पनि त्यति हुन्छ। तर मनको धनीहरूलाई चाहिँ अब सबैलाई त भन्न सकिनँ, मनको धनीहरूलाई चाहिँ हाम्रो मिना बहिनीको उपचार प्लस उसको भविष्य, उसको भाइ बहिनीको लागि चाहिँ मनको धनीहरूले चाहिँ सहयोग गरिदिनु होला। हाम्रो प्रत्येक भिडियोको मोबाइलमा चाहिँ स्क्रिनमा मोबाइल नम्बर छ, सम्पर्क गर्नुहोला र यी बहिनीको भविष्य बनाइदिनु होला भन्छु होइन।
भन्न चाहनुहुन्छ।
र हजुर त्यही नै हो।
दर्शकवृन्द, तपाईँले यो हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, प्रत्येक भिडियोको स्क्रिनमा हाम्रो नम्बरहरू छ, कृपया भिडियोलाई सेयर गरेर पनि सहयोग गर्नुहोला भन्दै आजको बसाइबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। सेवारो, नमस्ते।